धन्यवाद सबैलाई। आज हामी फेरि पनि सवाद दिनमा परमेश्वरको उपस्थितिमा हामी आइसकेका छौँ। परमेश्वर हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। आमेन। अघि गीतले भन्दै थियो, बादलले भन्दैछ म तयार छु, स्वर्गको तुरहीले पनि भन्दैछ म तयार छु, अनि एन्जलहरूले पनि भनिरहेको छ म तयार छु, अनि प्रभु येशूले पनि भन्दै हुनुहुन्छ म तयार छु। तर मण्डलीको पालि छ, अब म तयार छु भन्नुहोस् त। आमेन। जब मण्डली तयार हुँदैन तबसम्म दुलहा आउँदैन। अनि हामीले यो भन्न सक्नुपर्छ, त्यो माथिको सम्बन्धको लेभल चाहिँ के हो भने तपाईँ र मैले यो भन्न सक्नुपर्छ, अब म तयार छु भन्नु। दुलही तयार हुनु भनेको चाहिँ आफ्नो माइती घर टोटली रूपमा छोडेर जानु हो। अनि यस्तो हामी दुलहासँग जाँदैछौँ, हामी कहिले नफर्किने हिसाबले। आमेन। अनि यो पृथ्वीको कुराहरूलाई टोटली माया मारेर जानुपर्छ। हामी वास्तविक जुन ठाउँबाट आएको त्यो ठाउँमा जानको लागि चाहिँ, तयार हुनको लागि चाहिँ टोटली हाम्रो शरीरको सबै कुराहरू माया मारेको हुनुपर्दो रहेछ। आमेन। परमेश्वरले चाहिँ हाम्रो बाहिरी कुरालाई होइन, भित्री कुरालाई हेरेर मन पराउनु भएको तपाईँ र मलाई। आमेन। दाउदलाई प्रभुले भन्नुभएको छ, मानिसको बाहिरी कुरा होइन, म भित्र हृदयलाई हेर्नेछु। तर परमेश्वरले चाहिँ बाहिरी कुरा भन्दा पनि विशेष गरी चाहिँ भित्र कुरा हेर्नुहुँदो रहेछ। आमेन। आज तपाईँको भित्र लेभल चाहिँ कस्तो छ, प्रभुले भित्र कुरा हेर्नुहुन्छ। परमेश्वरले चाहिँ सबै कुरा देख्नुहुन्छ, एउटा कुरा पनि प्रभुको नजरबाट लुकाउन सकिँदैन। अनि परमेश्वर आज हाम्रो बिचमा बोल्न चाहनुहुन्छ। धेरै शक्तिशाली अनि पावरफुल वचन त मैले ल्याएको छैन, तर पनि पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। बेला छँदै परमेश्वरले तपाईँ र मलाई प्रभुको घरमा आउनु भनेको छ, अनि उहाँको नजिक आऊ भनेको छ याकुबले। अस्ति नै दिदीले यशायाह 55 को 6 पद अनुसार वचन प्रचार गर्नुहुँदाखेरि त्यहाँनिर के भनेको छ भने, समय हुँदा नै परमेश्वरलाई भेट। अनि अहिले भर्खर हामी परमेश्वरलाई भेटिहाल्ने समय हो, अब समय मिस गर्नु हुँदैन। याकुबको पुस्तकमा चाहिँ 4 अध्यायको 8 भनेको छ, याकुब 4 को 8 चाहिँ परमप्रभुको नजिक आऊ भनेको छ। आमेन। परमप्रभुको नजिक आउनुको लागि चाहिँ जब हाम्रो हृदयलाई शुद्ध, अघि वर्सिप टिमले यो कुरा भन्दै थियो, जसको हृदय शुद्ध छ, जसको हात निर्दोष छ, त्यही व्यक्ति परमेश्वरको डाँडामा उक्लिन सक्छ। आमेन। अनि हामी कुनै पनि कुराले सजिएर होइन, तर भित्रको मन परमेश्वरप्रति हामी फर्काउने समय हो अब। आमेन। अब जतिसुकै हाम्रो नजरहरू संसारतिर घुम्यो होला, तर हाम्रो भित्रको आँखाले अब प्रभुलाई हेर्ने समय हो। आमेन। अनि आज म एउटा बहिनी अथवा दिदीको चर्चा गर्न चाहन्छु। बाइबलमा लुका अध्याय 7 को 36-37 देखि हामी पाठ गर्नेछौँ। यहाँनिर एउटा पापी स्त्रीलाई क्षमा भनेको छ। म पढ्नेछु तपाईँहरूको बिचमा। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए। यीशुलाई फरिसीहरूमध्ये एकजनाले भोजन गर्न, खाना खानको लागि निम्तो दिनुभयो र उहाँ त्यस फरिसीको घरमा गए, खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने कुरा सुनेर एउटा सिंगमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आए र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँका पाउलाई चुम्बन गरे र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। यहाँनिर एउटा पापी स्त्री, यहाँ इजरायलमा एउटा पापी स्त्री थियो। त्यो स्त्री चाहिँ पापीहरूको झुन्डमा, एउटा व्यभिचारीहरूको झुन्डमा ऊ हिँड्ने गर्थ्यो। त्यो स्त्री चाहिँ फरिसीहरूको सभामा गएर खाना मिल्दैन थियो। त्यो स्त्री चाहिँ गल्लीहरूमा हिँड्थ्यो। अनि त्यो स्त्रीसँग यस्तो अत्तर हुन्थ्यो। तपाईँले हितोपदेशको पुस्तक 7 अध्यायको 12 देखि तपाईँले तल पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने व्यभिचारीहरू चाहिँ एउटा गल्लीमा बस्ने गर्थ्यो।
अनि नाम त्यो पापिनीहरू एउटा गल्लीमा बस्ने गर्थ्यो, अनि उनीहरूसँग एउटा नराम्रो विचारहरू हुन्थ्यो, अनि उनीहरूले पर्फ्युम एउटा अत्तर लगाउने गर्थ्यो। अनि त्यो चाहिँ उनीहरूको के थियो भने एउटा जब हो, उनीहरूको चाहिँ संसारको छोराहरूलाई एट्र्याक्सन गर्ने एउटा अत्तर हो भनेर भनेको छ। अनि त्यो कुराले चाहिँ उनीहरूले के एउटा परिचय दिन्थ्यो भने उनीहरू चाहिँ पापी हो, यिनीहरू चाहिँ पापीहरू हो, यिनीहरू चाहिँ पापीहरू एउटा गल्लीमा बस्ने गर्छ भनेर भन्थ्यो। अनि त्यो दिन त्यो झुन्डबाट एउटा स्त्री, पापी स्त्री इजरायलबाट एउटा यस्तो निर्णय, यस्तो एउटा आँट र यस्तो एउटा साहसलाई बोकेर निर्णय गर्यो। आमेन। त्यो स्त्रीलाई के भन्थ्यो थाहा छ? पापी भन्थ्यो। सबले चिनेको थियो, फरिसीहरूले चिनेको थियो, सबैले चिनेको थियो यो पापी स्त्री भनेर। बाहिरी बाहिरी नजरले के देखेको थियो थाहा छ? पापी भनेर देखेको थियो। तर एक दिन उसले यो कानमा यो के पर्यो भने चाहिँ पापलाई क्षमा गर्न सक्ने को थियो र? यो पृथ्वीमा कोही पनि मान्छे धर्मी छँदै छैन। ख्रिस्टभन्दा बाहेक, ख्रिस्टसँग एक भएन भने, उहाँको रगतले धोइएन भने उहाँभन्दा बाहेक कोही पनि क्षमा गर्न सक्ने कोही पनि छैन। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिएर उहाँ त्यस फरिसीको घरमा गएर खाना बस्नुभएको थियो। खाना बस्नु भनेको तपाईँलाई थाहा छ, कोही व्यक्तिहरू खाना बस्दै गर्दाखेरि तपाईँ जाँदाखेरि कति अप्ठ्यारो हुन्छ, हो कि भन्नुहोस् त? सायद चिनेकै घरमा होला, पुरै मानिसहरू डाइनिङमा बसेर खाना खाँदै गर्दाखेरि, भोजन गरिराख्दाखेरि तपाईँहरू चिनेकै मान्छे भए पनि घरभित्र छिर्दाखेरि कतिको अड फिल हुन्छ, होइन? तर यहाँ चिन्दै नचिनेको त्यो एउटा मान्छेले छी छी भन्ने, फोहोरी सम्झिने, पापी सम्झिने, एकदमै ब्लेम मात्रै लगाउने, मान्छेको नजरमा टाढैबाट चिन्ने, त्यो दुङदुङ त्यो व्यभिचारी भनेर स्मेल आउने त्यो स्त्रीले के आँट गर्यो भने प्रभु येशू भोजन गर्ने ठाउँमा जाने आँट गर्यो। आमेन। उसको लागि एउटा ठुलो रिस्क थियो, किनभने उसलाई पक्रेर मार्न पनि सक्थ्यो। उसले एउटा मृत्युलाई पनि केही जस्तो नठानिकन आज म प्रभु येशूलाई भेट्न चाहिँ त्यो सभामा जान्छु। आमेन। त्यो ठाउँमा जानको लागि सजिलो थिएन, तर यो स्त्रीले यस्तो एउटा आँट गरेको छ। उसँग सिङमरमरको अत्तर बोकेर प्रभु येशूको पछाडितिरबाट चाहिँ प्रभुलाई भेट गर्न गयो। कसैलाई भेट गर्न गएको होइन, उसको एउटै निर्णय थियो, ख्रिस्टलाई आज म भेट्नेवालामा छु। आमेन। जब त्यो छोरी, त्यो दिदी प्रभुको नजिक पछाडिबाट भेट गर्न गयो, उसले के निर्णय गरेको थियो भने अब म यत्तिकै बस्नु हुँदैन, अब म यो पापीहरूको झुन्डमा होइन, अब म फर्किनुपर्छ, अब म परमेश्वरपट्टि पुग्नुपर्छ, परमेश्वरको नजिक पुग्नुपर्छ। तपाईँलाई भिडले त एकदमै तपाईँको नजिकै बस्ने व्यक्तिले पनि तपाईँलाई नराम्रो सोचिरहेको हुन्छ, तर एउटै व्यक्ति हुनुहुन्थ्यो यहाँनिर, यो स्त्रीलाई चाहिँ राम्रो भन्ने व्यक्ति चाहिँ एउटै मात्रै राजा हुनुहुन्थ्यो। यहाँनिर सभामा खाना खाइराख्नु भएको थियो। फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने सुने। सुने भन्नुहोस् त, सुने। यो सुनाइबाट नि तपाईँ र म फस्न सक्छ। यो सुनाइबाट नै तपाईँ र म बलियो पनि हुन सक्छ। सबैभन्दा पहिलो स्त्री प्रभुले बनाउनु भएको सुनाइबाट फसेको, यो सुनाइबाट तपाईँले बुझ्नु भइसकेको छ। र एउटा सिङमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ गई र पछिल्तिरबाट उहाँको पाउनेर उभिएर रुँदै, हेर्नुहोस् त, सुक्क सुक्क रुनुहोस् त, सुक्क सुक्क रुनु भएको छ तपाईँहरू? हो, त्यो सायद त्यो पछाडिपट्टि रुँदै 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 रुँदै, त्यो चाहिँ के हो भन्ने थाहा छ? रुनुको कारण चाहिँ के हो भने आँसु बगाउनु भनेको चाहिँ पश्चातापी हृदय बाहिर निस्किनु। आमेन। तपाईँ र मेरो जब तपाईँ र मेरो आँसु झर्छ, सबैको आँसु झर्छ, तब कस्तो खालको आँसु हो भन्ने कुरा हो। तर यो दिदीको आँसु चाहिँ कस्तो थियो भने पश्चातापी हृदयको आँसु। आमेन। पश्चाताप ऊबाट जब मान्छेमा आँसु आउँछ, तपाईँलाई थाहा छ, जब पश्चाताप गरिकन तपाईँ आराधना गर्नुहोस्, पश्चाताप गरेर वचन प्रचार गर्नुहोस्, अर्कै हुन्छ। पश्चाताप गरेर मान्छेलाई भेट्न जानुहोस्, अर्कै सम्बन्ध हुन्छ। यो नारीले, यो स्त्रीले यस्तो पश्चाताप गर्यो, पश्चातापले चाहिँ ढोकाहरू उग्रिन्छ। आमेन। पश्चातापले चाहिँ नयाँ सम्बन्ध फेरि पनि निर्माण हुन्छ। यो छोरीले पश्चाताप गर्यो। हरेक दिनै म तपाईँलाई भन्ने गर्छु, म जुममा पनि भन्छु, कति भाइ बहिनीलाई पनि भन्छु, हरेक सुत्नेभन्दा अगाडि, तिमीहरू ओछ्यानमा सुत्नुभन्दा अगाडि पश्चाताप गर्नु, प्रभुलाई सरी भन्नु, अनि होली स्पिरिटलाई नै सरी भन्नु, अनि हामी सुत्नु। अनि यो दिदीले यस्तो शक्तिशाली पश्चाताप गरेको थियो। पश्चाताप गर्दै गर्दा ऊ स्वाक रोएको चाहिँ यीशुले देख्नुभयो। आमेन। पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरेर त्यो अत्तर घस्न लागि। आमेन। यहाँनिर जब त्यो छोरीले आफ्नो आँसु कति कति बग्छ तपाईँको आँसु हेर्नुहोस् त, आँसुले प्रभु यीशुको पाउ धुन लाग्यो। आँसु यति साह्रो पश्चाताप आएको उसको आँसु रोकेन। आमेन। तपाईँहरू कतिचोटि हुनुभएको छ रोको रोइ परमेश्वरको उपस्थितिमा रोको रोकै आँसु बगेको बगेकै बगेको बगेकै हुन्छ, त्यो बगेको बगेकै हुन्छ। प्रभु यीशु नि रुनुहुन्थ्यो, प्रभु यीशु पनि रुनुहुन्थ्यो। यो चाहिँ के छ भने जब परमेश्वरले यति दयाले भरिनुहुन्थ्यो, यति प्रेजेन्सले भरिनुहुन्थ्यो, त्यस पछाडि यीशुको आँखाबाट आँसु आउँथ्यो। अनि तपाईँले पनि त्यो परमेश्वरको उपस्थितिमा जाँदै गर्दा आँसु आउँछ, आँसु आउँछ। तपाईँ आँसु आउनु भनेको चाहिँ नाटक होइन। त्यो मान्छेको त्यो आँसु भनेको त्यो रियल हामी भित्रको एउटा क्रन्दन र एउटा भित्रको एउटा हाम्रो फिलिङ हो। त्यो चाहिँ आँसुबाट निस्क्यो। यो छोरीको यति साह्रो आँसु निस्क्यो कि येशू ख्रीष्टको पाउ धुइदिन थाल्यो आँसुले। आमेन। उहाँको आँखाको आँसुले यीशुको पाउ धुइदिन थाल्यो। अनि उहाँले आफ्नो, तपाईँहरूको थाहा छ ब्युटिनेस चाहिँ छोरी मान्छेलाई कपालले दिन्छ, हो कि भन्नुहोस् त? तपाईँको ब्युटिफुल चाहिँ कपालले देखाउँछ। तपाईँको कपाल स्ट्रेट गर्नुहुन्छ होइन, अनि राम्रो बनाउनुहुन्छ। अनि कपाल छोरी मान्छेले कहिल्यै काट्नु हुँदैन भनेको छ बाइबलले, त्यो सुन्दरता हराउँछ भनेको छ छोरी मान्छेको। अनि त्यो कपाल त्यो छोरीले फुकाल्यो रे। आमेन। कपालको यस्तो मुठा चाहिँ उसले फुकाल्यो। खासमा छोरी मान्छेको कपाल फुकाउनु भनेको चाहिँ उसको छ नि एउटा गौरवलाई, उसको गौरवलाई चाहिँ खोलिदिनु हो। ऊ चाहिँ मेरो आदर, मेरो सबभन्दा ठुलो मेरो आदरलाई पनि उसले केही जस्तो नठान्नु हो। यदि कसै मान्छे, छोरी मान्छेले छ नि कसैको मान्छे अगाडि कपाल छोडेर हिँड्नु पनि लाजमर्दो हो भन्छ। उसले त्यो अगाडि के गर्यो भन्दाखेरि आफ्नो कपाललाई खुस्काइदियो। कपाललाई खुस्काएर आँसुले पुछेर, त्यही कपाल पुस्ने रुमाल पनि छैन रहेछ। रुमाल भए तपाईँले रुमालले पुछ्थ्यो होला नि त होइन? रुमाल पनि नभएको प्रभु यीशुको पाउ चाहिँ त्यो दिदीले कपालले पुछिदिन लाग्यो। आमेन, हालेलुया। कपालले पुछिदिन लाग्यो। अनि उसँग भएको सिङमरमरको अत्तर चाहिँ सट्ट पछाडिबाट निकालेर, बाइबलमा थुप्रो ठाउँ मत्तीमा पनि लेखेको छ, मर्कुसमा पनि लेखेको छ, यूहन्नामा पनि लेखेको छ। यो चाहिँ 7 अध्यायमा मात्रै लेखेको छ। यो मैले किन पढेको भन्दाखेरि यहाँनिर चाहिँ अलि मजाको लेखेको छ। यहाँ चाहिँ फुटाएको भन्ने लेखेको छैन, यहाँ चाहिँ घस्यो भनेको छ। तर यहाँनिर चाहिँ त्यो छोरीले चाहिँ वास्तवमा अत्तर फुटाइदियो। आमेन। अत्तर फुटाइदियो। त्यो चाहिँ कति किम्तीको थियो भने, कति बराबरको थियो भने, त्यति बेला नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि 90,000 थियो अरे। आजभन्दा 2000 वर्ष अगाडि नेपालको 90,000 त हाम्रो नेपालको वर्थ एउटा के अरे अर्थमा एउटा जति थियो त्यति थियो होला सायद, मलाई लाग्छ। 1 लाख पनि थियो कि थिएन त्यति बेला त सिक्का पैसा चल्थ्यो नि त होइन। कुल सम्पत्ति हाम्रो नेपालको 1 लाख पनि थियो कि थिएन त्यति बेला, 90,000 थियो अरे इजरायलमा। अनि त्यो चाहिँ उसको कस्तो थियो भने उसको चाहिँ बिजनेस हो, उसको व्यापार हो, उसको काम हो। त्यो चाहिँ अत्तर यति यति जम्मा गरेर, तर उसले के भन्यो, के थाहा पायो त उसले थाहा छ, यो अत्तर चाहिँ यो व्यभिचारको लागि होइन, यो अत्तर चाहिँ गलत कामको लागि होइन, यो अत्तर चाहिँ वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्टको डेड बडीको तयारीको लागि हो भनेर उसले स्पिरिचुअल आँखा ओपन भयो। आमेन। कसैको आँखा ओपन भएन, तर त्यो छोरीको स्पिरिचुअल आँखा सट्टै ओपन भयो। अनि उसले त्यो ट्याम्मै फुटाइदियो। आमेन। अनि त्यो फुटाइसके पछाडि अरू पदहरूमा तपाईँले पढ्नुहुन्छ, घरमा त्यो सुवासना फैलिन लाग्यो अरे, मक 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 सुवासना फैलिन थाल्यो अरे। आमेन।
कसैले तपाईँको अगाडि बुढोलको फुटाइरहेको हुन्छ, कसैले प्रभुलाई यति साह्रो आदर गरिरहेको छ, रुइरहेको हुन्छ, कोही मान्छे त्यही नजिक हाँसिरहेको हुन्छ, किनभने स्पिरिचुअल आँखा ओपन नभएको, किनभने परमेश्वरको उपस्थितिले नछोको। यत्रो सानो सानो मान्छेहरूले परमेश्वरलाई रुँदै प्रोफेसी गरिरहेको छ। आजको दिनहरूमा आत्मा आरा भरेर शक्तिशाली कामहरू गरिरहेको छ। त्यही मान्छे 20औं वर्ष भयो, त्यो मान्छे परिवर्तन भएको छैन, प्रभुलाई देखेको छैन। त्यो छोरी येशू ख्रीष्ट कलवारी क्रुसमा टाँगिनुभन्दा 2 दिन अगाडि, 2 दिन अगाडि मात्रै हो, 2 दिन अगाडि यो छोरीलाई यस्तो स्वर्गले एउटा काम गराउन लगायो। यो छोरी पापी व्यक्ति थियो अनि प्रभुले भन्नुभएको छ कोरिन्थीको पुस्तक 1:17 र 28 यस्तो तुच्छ गनिने कुरालाई चाहिँ प्रभुले युज गर्नुहुन्छ। आमेन। तपाईँलाई कतिजनाले तुच्छ भनेको होला, तपाईँलाई पापी भन्यो होला, व्यभिचार भन्यो होला, कामै नलाग्ने भन्यो होला, यो त यस्तो खतम छ भन्यो होला, तर प्रभुले भित्र नजरलाई गाड्नुहुन्छ अनि त्यो व्यक्तिले चाहिँ सबैभन्दा शक्तिशाली काम गरिदिँदो रहेछ। आमेन। यो दिदीले के गर्यो? हालेलुया। मलाई त यस्तो दामी लाग्छ यो मैले पढिरहेको थिएँ हिजो। अनि उता सबै विश्वासको हिरोहरूलाई, अब्राहमहरूलाई पनि हेरेँ, अब्राहमहरूलाई, मोसाहरूलाई पनि हेरेँ। मलाई त यसो लाग्यो, यो स्त्रीले त यो मोसा अब्राहमहरूभन्दा पनि, डेभिडहरूभन्दा पनि शक्तिशाली काम गरेको रहेछ। अनि यो छोरीले त 12 जना सँगसँगै हिँड्ने चेलाहरूलाई पनि जित्दिएको रहेछ। अनि यहाँ भनेको छ प्रभु यीशुले, पत्रुस, तेरो घरमा म गएँ, तैँले मलाई खुट्टा धुने पानी दिएन। यो छोरीले त आएर अघिदेखि मेरो आँसुले मेरो खुट्टा धोइसकेको छ, धोइरहेको छ। यसले त मेरो कपालले खुट्टा पुछिरहेको छ, चुम्बन गरेको गरेकै छ। आमेन। सँगै हिँड्ने पत्रुसहरूलाई प्रभुले पत्रुसलाई यहाँ राख्यो अनि त्यो स्त्रीलाई यहाँ राखेर स्त्रीपट्टि फर्केर हेर्दैछ, यसले त मलाई यो गरी, यसले त मलाई यो गरी, यसले त मलाई यो गरी। आमेन। ओहो, प्रभुले यस्तो कुराहरू लोकेट गर्दै हुनुहुन्छ, यस्तो कुरालाई प्रभुले हेर्दै हुनुहुन्छ। यहाँनिर त्यो स्त्रीहरू छ। आमेन। यहाँनिर त्यो छोरीहरू छ। त्यो छोरीहरू यस्तो हायर लेभलमा प्रभुलाई आदर गर्ने छोरीहरू यहाँ हुँदैछ। रिखाराबा शान्दानामा रेबेरी हादालाबा। ओ जिजस, जब परमेश्वरप्रति एउटा दयाले तपाईँ भरिनुहुन्छ, त्यो जस्तो शक्तिशाली केही पनि होइन। अनि अत्तरलाई फुटाई, आमेन, अत्तरको भाँडो फुटाइदिनुहोस् भन्नुहोस् त। तपाईँ र मैले के कुरामा भर परेको छ, के कुरा तपाईँ र मेरो लागि इम्पोर्टेन्ट छ, के कुरा चाहिँ बहुमूल्य थोक छ, के कुरा तपाईँको लागि सबैभन्दा ठुलो छ, उच्च छ, जब त्यो कुरा तपाईँले फोडिदिनुहुन्छ त्यस पछाडि त्यहाँ महिमा देख्छ। आमेन। त्यहाँनिर त्यस पछाडि महिमा देख्छ। ओ जिजस, हालेलुया। एकचोटि ताली बजाउनुहोस् त हामी। कसैलाई थाहा थिएन त्यो महिमा त्यो दिन। 2 दिन अगाडि मात्रै के साह्रो त्यहाँनिर पुरा हलचल भइरहेको थियो, तर यो स्त्रीले चाहिँ येशूलाई भेट्ने कोसिस गर्यो, येशूलाई भेट्ने रिस्क उठायो। हामी शरीरलाई मात्रै लिएर आउने होइन, आत्मालाई बोकेर हामी प्रभुको निम्ति आयो भने तपाईँको लागि आज पनि प्रभुको निम्ति ढोका खुल्लै छ। अहिले भर्खर पनि हामीले मन मात्रै नलागेको, प्रभुलाई समय मात्रै नदिएको, र वास्तवमा प्रभुको स्पिरिचुअल चाहिँ यस्तो शक्तिशाली छ, आँखाले देखेको भन्दा शक्तिशाली रियालिटीमा चाहिँ स्पिरिचुअल वर्ल्ड संसार छ। आमेन। रोहित दाजुले एउटा गीत भन्नुभएको छ, प्रशंसाको ढोका छ मनोहर, राजालाई स्वागत जनाउन, को हुन् उनी राजा वैभवको, आउँछन् आफ्नो सिंहासन बसाउन। अब यो लाइन, हेर्न तिम्रो राजालाई झुकेको शिरलाई उठा, अल्फा र ओमेगा राज गर्ने येशू तपाईँ, तपाईँको महिमाले भर्नुहोस् यस भवनलाई। आमेन, आमेन, आमेन।
तपाईँ कति सुन्दरी हुनुहुन्छ, कति ह्यान्डसम हुनुहुन्छ भन्नुहोस् त छेउछाउमा। तपाईँले कुरा नबुझे, कुरा अलिकति बुझेन जस्तो छ। कति चम्किनु भएको भन्नुहोस् त। जब प्रभुको महिमा तपाईँभित्र आउँछ, तपाईँ आफ अटोमेटिकली चम्किन थाल्छ। आमेन। अटोमेटिकली प्रभुको महिमा तपाईँमा आइसकेपछि चम्किन थाल्छ। अनि त्यो महिमा चाहिँ कहाँ छ भने आज तपाईँले अत्तर फुटाउने समय आयो। आमेन। अब जब तपाईँले बल गरेर समातेको यही हो मेरो सबै थोक भनेर भनेको कुराहरू पल्टाउनु बेला आयो। आमेन। त्यसलाई चाहिँ अब छोडिदिने बेला आयो। आमेन। न्यायकर्ता 7 अध्यायमा, न्यायकर्ता 7 अध्याय तपाईँले पाउनुहुन्छ। त्यहाँनिर तपाईँले 26-27तिर पाउनुहुन्छ न्यायकर्तामा। गिदोनसँग कतिवटा सिपाही थियो? गिदोनसँग 32,000 भन्नुहोस् त, 32,000 सिपाही थियो गिदोनसँग। तर गिदोनले चाहिँ त्यो इतिहासलाई तपाईँ आफै पढ्नुहोस्, तर त्यो अलिकति गिदोनको विषयमा म भन्छु। गिदोन चाहिँ यस्तो व्यक्ति, गिदोनसँग 32,000 व्यक्ति थियो। प्रभुले छान्दै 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 गरेर लास्टमा कतिवटा बनाउनु भयो? 300। 300ले चाहिँ के थियो? पानी चाहिँ यसरी यसरी चाट्थ्यो। उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरूलाई न एजुकेसन थियो, न पानी कसरी पिउनुपर्छ ग्लासमा टक्क हालेर, त्यो पनि थाहा थिएन। अनि त्यस्तो व्यक्तिहरू थियो, जुत्ता पनि फुकालेको थिएन। अरूले चाहिँ जुत्ताहरू फुकाल्थ्यो, उनीहरू चाहिँ जुत्ता पनि त्यत्तिकै कति बेला शत्रु आउने हो ठोकिहाल्नु भनेर बस्ने, त्यस्तो रेडीमा बस्थ्यो। त्यो व्यक्तिहरू पानी पनि जिब्रोलाई चाटेर खानेहरूलाई प्रभुले सेलेक्ट गर्नुभयो। अनि लडाइँ लड्दाखेरि त्यो पलिस्तीहरू कति थियो थाहा छ? बालुवाको कणहरू जस्तो थियो अरे, गन्नै सक्दैन, त्यस्तो साह्रो शत्रुहरूले घेरेको थियो, बालुवाको कण जस्तो थियो अरे, कति हो कति। तर एउटा जौको रोटी चाहिँ गुड्दै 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 आएर पलिस्तीहरूको छाउनीमा ड्याममा लागेर तिनीहरू तितर बितर भयो भन्ने सपना देख्यो एउटा केटोले। अनि त्यो सपना चाहिँ गिदोनको कानमा पुग्यो। अनि यस, यो चाहिँ परमेश्वरले हामीलाई अब यो विजय दिनुभएको गिदोनको तरवार रे। आमेन। गिदोनको तरवार र परमेश्वरको तरवार भनेको चाहिँ परमेश्वरसँग एक भयो भने चाहिँ लडाइँ जित्छ भनेको हो रे। आमेन। अनि यहाँनिर के भएको छ भने त्यहाँनिर रित्तो गाग्रो भन्नुहोस् त, रित्तो गाग्रो, अनि त्यस पछाडि आगो अनि तुरही। आमेन। एउटा देब्रे हातले रित्तो गाग्रो र दाहिने हातले तुरही बोकेर उनीहरू हिँडिरहेको थियो, 300जना सेना। अनि के भयो भने जब प्रभुले फुक भन्नुभयो अनि त्यस पछाडि त्यो भाँडो भ्वाङ्गै फुटाल्यो। आमेन। मैटोभित्र चाहिँ आगो थियो। आमेन। आगो भन्नुहोस् त, त्यो आगो चाहिँ एउटा महिमाको झिल्का थियो। त्यो आगोले चाहिँ के देखाउँछ भने जब तुरै फुक्नु बित्तिकै त्यो घ्याम्पो, माटोको घ्याम्पो फुटाइदियो अनि त्यहाँबाट आगो निस्किन सुरु गर्यो। आमेन। त्यो आगो चाहिँ यस्तो एउटा फायर हो, त्यो चाहिँ कन्ज्युमिङ फायर हो। त्यो फायरले चाहिँ महिमालाई देखायो। अनि जब त्यो माटोको भाँडो फुट्यो त्यहाँनिर विजय भयो। आमेन। मैले यो कुरा तपाईँलाई किन भन्न खोजेको भने जब तपाईँ र मैले एउटा माटोको भाँडो फुटाउँछौँ त्यहाँनिर महिमा हुन्छ, त्यहाँनिर महिमा हुन्छ। आज तपाईँ र म भित्र यस्तो एउटा महिमा छ, यस्तो एउटा अत्तरको भाँडो छ, यस्तो महिमा। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 6 र 7 हामी पढौँ त। 2 कोरिन्थी 4 को 6 र 7।
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नु।
आमेन। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, तपाईँले त्यो ज्योति देख्नु भएको छैन, तर तपाईँ र म भित्र त्यो ज्योति छ। आमेन। त्यो ज्योति हामी भित्र छ। जुन परमेश्वरले अन्धकारमा ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्किनु भएको छ। आमेन। उहाँ हाम्रो हृदयमा बलिरहेको छ, उहाँ हाम्रो हृदयभित्र छ, ताकि परमेश्वरका महिमाको ज्ञान, हालेलुया, महिमाको ज्ञान, महिमा, जब तपाईँलाई एउटा महिमा आउँछ, महिमाले चाहिँ ज्ञान पनि लिएर आउँछ। महिमाको ज्ञान ती ख्रिस्टको मुहारमा चम्कोस्। आमेन। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित छ। आमेन। यो धन हामीसित माटोको भाँडाहरूमा छ। हालेलुया। बुझ्नुभयो कि भन? तपाईँ र म यो शरीर केले बनेको हो थाहा छ? यो शरीर माटोले बनेको। आमेन। यो शरीरभित्र एउटा चम्किने ग्लोरी छ। आमेन। यो शरीर चाहिँ परमेश्वरले हामीलाई माटोले बनाउनु भएको। जब तपाईँ र म भित्रको ग्लोरीलाई, तपाईँ र म भित्रको आत्मा, जो कुराले परमेश्वरलाई मोहित बनाउँछ, परमेश्वरलाई आकर्षण गरिदिन सक्छ, त्यो महिमा जब तपाईँ र म भित्र बाहिर निस्किँदैन, तपाईँ र मैले म को हो भनेर चिन्दै चिन्दैन। आमेन। ओहो, तपाईँ र मैले हामी भित्र भएको म, हामी भित्र भएको शक्ति, त्यो ज्योति चाहिँ माटोको भाँडोभित्र लुकाएर राखेको छ। जस्तो त्यो महिमा अत्तरलाई, साँचो अत्तरलाई त्यो स्त्रीले भाँडोमा लुकाएर राखेको थियो, त्यस्तै आज तपाईँ र म भित्र यस्तो एउटा पर्फ्युमहरू छ। आमेन। तपाईँले महँगो पर्फ्युम किन्नु भएको छ, अत्तरहरू? अस्ति मैले निमीले 7वटा अत्तर किनेको देखेको थिएँ। लभिङ मलमा 7वटा अत्तर किनेर ल्याए भेनाजु भनेर देखाइरहेको थियो। यसो खोलेर हेरेको यति यति हुँदो रहेछ। अनि त्यो चाहिँ पहिला पहिला हो, अहिले चाहिँ अब पर्फ्युम आएको छ नि त, छ्यास छ्यास पार्ने होइन। अनि त्यो चाहिँ तपाईँले महँगो पर्फ्युम चाहिँ कति हान्नुहुन्छ, कति छ्यास गर्नुहुन्छ? दुईचोटि एकचोटि हान्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँलाई के भन्न चाहन्छु भने यो छोरीले त छ नि भाँडै फुटाइदियो। आमेन। ओहो, भाँडै फुटाइदिने। आमेन। यो भाँडै फुटाउने समय आयो अब हामीले। हालेलुया। अब छ्यास छ्यास पार्ने होइन। हालेलुया। अब हामीले हामी भित्र भएको अत्तरलाई अब बाहिर निकाल्ने। आमेन। त्यो अत्तर तपाईँभित्र छ, अहिले लुकिरहेको छ। त्यो अत्तर कति बेला ओपन हुन्छ? जो व्यक्ति प्रभुपट्टि फर्केर आउँछ। आमेन। जो व्यक्ति परमेश्वरमा फर्केर आउँछ, साँचो हृदयले फर्किन्छ, त्यो व्यक्तिमा चाहिँ प्रभुको महिमा प्रतिबिम्ब हुन थाल्छ, प्रभुको ग्लोरी उसमा चम्किन थाल्छ। वास्तवमा त्यो ग्लोरी चाहिँ हामी भित्रै छ। आमेन। हिजकिया अन्नाले भन्नुहुन्छ, तिमीहरू ग्लोरी क्यारियर्सहरू हो। आमेन। तिमीहरू चाहिँ अत्तर पर्फ्युम बोकेर हिँड्ने मान्छेहरू हो। आमेन। ख्रिस्टको सुवासना बोकेर हिँड्ने मान्छे हो। हालेलुया। तिमीहरू चाहिँ लिभिङ वर्डहरू हो। मान्छेले पढ्न सक्छ। तिमीहरू पनि जीवन बोकेर हिँडेको मान्छे हो। आमेन। मान्छेले हेर्दा तपाईँ कालो कालो होला होइन, कलर हामी त सबै कोही गोरो गोरो, कोही कालो, कोही रातो रातो छ, तर पनि हामी भित्र भएको सत्यता चाहिँ एउटै हो, ख्रिस्टको पर्फ्युम। आमेन। नत्र भने किन त्यो उता जिम्बाब्वेको तापियोहरू कालो छ, तर नेपालमा आउँदा यहाँ अस्ति कस्तो रेभुलेसन बोकेर बोकेर जानुभयो किन भन्नुहोस् त बोलेर। उनीहरूभित्र भएको चाहिँ त्यो बाहिरको छालाले होइन, बाहिरको सुन्दरता होइन, भित्रबाट जब हामीबाट बाहिर निस्किन्छ त्यसले चाहिँ काम गर्छ। आमेन। ताली बजाइदिउँ त। दोस्रो कोरिन्थी 3:16, दोस्रो कोरिन्थी 3:16, 17, 18 हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 3:16, 17, 18।
तर जब मानिस प्रभुपट्टि फर्कन्छ।
हेर्नुहोस् त, अहिले भाउजूले भन्दै थियो तर भन्नुभएको होइन, तर चाहिँ अब के हो अरे, जो परमेश्वरपट्टि फर्किन्छ। आमेन। तर जो, तर भन्नुहोस् त, तर भनेको चाहिँ तरभन्दा अलिकति, तरभन्दा चाहिँ पछाडि चाहिँ केही न केही छ। आमेन। तर जो परमेश्वरपट्टि फर्किन्छ। अब यहाँ सुन्नुहोस् है, रेजिङ आर्मी सिक्किममा सन्तोष गुरुङहरू एकचोटि यहाँ 19 जना आउनु भएको थियो। अनि उहाँ हामीले यहाँ खानासाना खायौँ होइन। अभिषिक्त जन हो, उहाँले बोलेको कुरा मैले गर्न सकेँ। आमेन। अनि उहाँहरूले एउटा गीत बनाए, मैले भन्न खोजेँ के भने एउटा गीत बनाएको छ, युट्युबमा सर्च गरेर हेर्नुहोस्। तर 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 तर, आमेन। शब्दै छैन होइन भन्नु त, तर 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 यस्तो गीत छ। हालेलुया। यही तर तरले चाहिँ के गरेको छ भने प्रेरितको पुस्तकमा तर तिमीहरूले पवित्र आत्मा पाउनेछौ। आमेन। ओहो, तर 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 तर, आमेन। ओहो, जो परमेश्वरपट्टि अब फर्कन्छ, तर तर भन्नुहोस् त, जो परमेश्वरपट्टि फर्कन्छ, जब मानिस परमप्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। आमेन। अब डरको घुम्टो, लाजको घुम्टो, छ्या छी थु भन्ने घुम्टोहरू, अब तपाईँको रोग, अब तपाईँले पाएको परिचयहरू, सबै घुम्टोहरू आउट। आमेन। अब सबै कुराहरू मिल्काउने समय आयो। त्यो घुम्टो हटाइन्छ जब प्रभु आत्मा हुनुहुन्छ। आमेन। प्रभु आत्मा हुनुहुन्छ भन्नुहोस् त। प्रभु शरीर होइन, प्रभु शरीर होइन, प्रभु आत्मा हुनुहुन्छ। अनि तपाईँ र म पनि आत्मा हो। आमेन। परमेश्वर पनि आत्मा हुनुहुन्छ, तपाईँ र म पनि आत्मा हो। परमेश्वर पनि रूह हुनुहुन्छ, उहाँ पनि अब्बा परमेश्वर हुनुहुन्छ। हामी उहाँको अब्बा पिता भन्ने पुकार्ने व्यक्तिहरू चाहिँ उहाँको सन्तान छोराछोरी हो। अनि उहाँ आत्मा हुनुहुन्छ भने तपाईँ र म पनि आत्मा हो। आमेन। उत्पत्तिको 3 अध्यायमा शैतानले के गर्छ अरे? शैतानले चाहिँ के चाट्छ अरे? माटो चाट्छ भन्नु हो कि भन्नुहोस् त? शैतानले माटो चाट्छ, माटो चाट्छ भन्यो। अनि सर्पले खासमा थाहा छ, सर्पले माटो खाँदैन नि, माटो कहिले पनि चाट्दैन। तपाईँहरू कन्फ्युज भएको होला, माटो कहिले चाट्दैन। आदम र हव्वा जब फिजिकलमा आए नि, फ्लेसमा आए नि, हो त्यस पछाडि चाट्यो। तपाईँ र म थाहा छ नि, तपाईँ र म, पावलले भनेको छ फिलिपी 3:7 जे कुरा मेरो लागि लाभदायक छ त्यो त मैले हानि ठानेको छु। कस्तो गर्व गर्ने कुरा थियो पावलसँग। त्यहाँ तपाईँले फिलिपी 3 अध्याय सबै पढ्नुभयो भने शरीरमा हेर्नुहोस् त, अनि शरीरमा मन लगाउनु चाहिँ के हो अरे? मृत्यु हो। आत्मामा मन लगाउनु के हो? जीवन हो। परमेश्वर आत्मा हुनुहुन्छ अनि हामीले पनि आत्मामै मन लगाउनुपर्छ। जब हामी आत्मामा एक हुन्छौँ, शैतानले चाहिँ के लिएर आउँछ त? दुःख, बिमार, रोग, चिन्ता, फिक्री, लोभ, घमण्ड, डाहा, ईर्ष्या, सबै गलातीको पुस्तक 5:19 कुरा लिएर आउँछ। हो त्यो भयो भने चाहिँ शैतानले के गर्छ? शरीर हो नि त, यो शरीर माटो हो। शैतानले चाहिँ शरीरलाई मात्रै चाट्न सक्छ। शरीरमा तपाईँ नजिउनुहोस् भन्नुहोस् त यसरी। शरीरमा जियो भने चाहिँ शैतानले चाट्छ नि। अब हामी आत्मामा जियो भने शैतानलाई उल्टो हामीले चाट्छौँ। आमेन, हालेलुया। हो, आत्मामा जिउनेहरू चाहिँ यस्तै हुन्छ। आत्मामा मन लगाऊ, आत्मामा। आमेन। हो, अब प्रभु आत्मा हुनुहुन्छ। आमेन। अब प्रभु आत्मा हुनुहुन्छ। पढ्नुहोस् त 17, 2 कोरिन्थी 3 को।
अब प्रभु आत्मा हुनुहुन्छ।
अब प्रभु आत्मा हुनुहुन्छ,
अनि जहाँ प्रभुको आत्मा हुन्छ,
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ स्वतन्त्रता हुन्छ।
त्यहाँ स्वतन्त्रता हुन्छ।
पढ्नुहोस् 18।
हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ।
सुई पढ्नुहोस्।
परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ।
हेर्नुहोस् त, आत्मा हुनुहुन्छ। आमेन। अब यो छोरीले शरीरमा कहिल्यै मन लगाएन। अब म शरीरमा मन लगाउँदिनँ। अब यो छोरी, यो अहिले मैले भनेको लुका 7 अध्यायको पापी स्त्रीले कहिले पनि शरीरमा मन लगाएन। अब त्यो छोरीले आत्मामा मन लगायो। अब प्रभुपट्टि फर्किन थाल्यो त्यो। अनि उसको लाजको घुम्टोहरू सबै हट्यो। व्यवस्थाले चाहिँ मार्छ, तर आत्माले चाहिँ जीवन दिन्छ। आमेन। अनि दोष लगाउने व्यवस्थाले चाहिँ दोष लगाउँछ, तर प्रभु येशू चाहिँ जीवन दिन आउनुभयो, पापीहरूलाई छुटकारा गर्न आउनुभयो। आमेन। अनि यो छोरी जब ऊ प्रभु येशूमा आउनुभयो, येशूले भनिदिनु भयो उसको भित्रको कुरा, यसले त मेरो पाउ मोलिरहेको छ, यसले त मलाई चुम्बन गरिरहेको छ। आमेन। तिमीले त मलाई पाउ धुने पानी पनि दिएनौ। हेर्नुहोस् त, को ठुलो रहेछ? पत्रुस ठुलो कि यो स्त्री ठुलो? माया गर्नुहोस् येशूलाई, माया गर्नुहोस्। माया गर्दाखेरि तपाईँले येशूलाई माया गर्दै जाँदाखेरि को कुन चाहिँ लेभलमा पुग्छ थाहै छैन। तपाईँ यो मान्छे चाहिँ यसरी हिँडेको छ, म पनि यसरी हिँड्छु, होइन। तपाईँले खुद निर्णय गर्नुहोस्, एक्लै कोठामा बस्नुहोस्, कहीँ पनि नजानुहोस्, प्रभुको आवाजलाई सुनेको सुनै गर्नुहोस्। प्रभुको आवाजलाई सुन्दाखेरि इसाक, हिजो मैले अलिकति उता भनेको थिएँ, अस्ति मैले इसाकको विषयमा पढ्दै, इसाक छ नि, गरार भन्ने एउटा ठाउँ, इसहाक चाहिँ बाउ बितिसकेपछि उसले छोडेर कतै जान लागेको थियो अरे। तर इसहाकलाई अचानक परमेश्वरको आवाज सुन्यो अनि प्रभुले भन्यो, इसहाक तँ यो छोडेर नजा। ठुलो अनिकाल परेको थियो अरे। अनि त्यो ठाउँ छोडेर जाँदाखेरि, कतै खाना खोज्न जाँदाखेरि प्रभुले के भन्नुभयो? तँ यहीँ बस, किनभने तँलाई म यहीँ नै जुटाउँछु। तेरो अब्राहम, तेरो बाउलाई मैले प्रतिज्ञा गरेको तँसँग पनि करार छ, यहीँ बस। अनि उजाड स्थानमा पनि इनार खन्यो रे। इनार खन्दाखेरि चाहिँ हरेक इनारमा पुरिदिन्थ्यो अरे अरूले आएर, यो हाम्रो हो भनेर। फेरि अर्को इनार खन्यो, त्यो पनि पुरिदिन्थ्यो अरे, यो हाम्रो हो भनेर। फेरि अलि पर गएर इसहाकले इनार खन्यो त्यहाँ। अनि मान्छेहरूले थाहा पाउन थाल्यो, शत्रुहरूले नि, होइन यो चाहिँ परमेश्वरबाटै हो, हामीले खन्दा पानी नभेट्ने, यसले खन्दा पानी किन भेट्छ? ओहो, अब हामीसँग सन्धि बाँड गर्नुहोस्, तपाईँ त शक्तिशाली हुनुहुँदो रहेछ, तपाईँलाई जस्तो हामीले सकुशल बिदा गर्यो तपाईँले पनि हामीलाई अब नछुनुहोस् है भनेर शत्रुहरू पनि सन्धि गर्न आयो। आमेन। ओ परमेश्वरको आवाज सुन्दाखेरि चाहिँ नदेखेको ठाउँमा पनि परमेश्वरले महिमालाई लिएर आउनुहुन्छ, केही पनि नउम्रिने ठाउँमा पनि उमार्ने बनाउनुहुन्छ। आमेन। यो व्यक्ति, अब जो व्यक्तिहरू परमेश्वरपट्टि फर्किने समय आयो, आज म तपाईँलाई भन्छु, तपाईँ यो कुरा निर्णय गर्नुहोस्, अब प्रभु म चाहिँ मेरो जुन कुरामा मैले भर परेको छु त्यो कुरालाई म फुटाउँछु। यसरी जिउँदै जाँदाखेरि तपाईँलाई थुप्रोले मान्छेले नराम्रो पनि भन्छ, के गरेको यो पागल हो कि क्या हो? यहाँ प्रभुको वचनले भनेको छ 2 कोरिन्थीमा, यदि तिमीहरूको होस ठेगानमा छ भने चाहिँ त्यो संसारको निम्ति हो कि होस ठेगानमा छैन उडेको छ भने त्यो परमेश्वरको निम्ति हो। आमेन। अनि त्यही त हामी गीत गाउँछौँ, होसै छैन दुनियाँले पागल भयो भन्छ, तिमीसँग हिँड्दै जाँदा नौलो कथा बन्छ, दाजै नौलो कथा। अब्राहम किन विश्वासको पिता भएको? किन नोआ विश्वासको पिता भएन? नोआलाई त परमेश्वरले 100% भन्नुभएको थियो, अब्राहमलाई चाहिँ कति मात्रै भनेको थियो र थाहा छ? 10% पनि भनेको थिएन अरे। ए यसरी पाइला उठाउन थाल्यो, कहाँ जाने? तपाईँलाई कसैले यो ठाउँमा जा त भन्यो भने तपाईँले के हेर्नुहुन्छ थाहा छ? पहिला लोकेसन हेर्नुहुन्छ, ए त्यहाँ, यहाँबाट यति गल्लीमा, ए फलाना ठाउँमा भनेर। अब्राहम किन विश्वासको पिता भयो थाहा छ? परमेश्वरले उठ जा भन्नु बित्तिकै कहाँ जाने थाहा, डिरेक्सनै नथाहा पाइकन हिँड्न थाले रे ऊ त। आमेन। अब हिँड्न थाल्नुहोस् तपाईँ। तपाईँलाई प्रभुले अलिकति भन्दाखेरि छ नि, ओके प्रभु भन्नुहोस्, हो त्यही हो विश्वास। आमेन। अब यो छोरीलाई अझै चर्चा गर्न पुग्दैन, दिनभरि पनि लाग्छ होला, तर म बन्द गर्छु, अब अलिकति भन्छु ल। हेर्नुहोस्, चेलाहरूलाई सबैलाई माया गर्ने प्रभुले माया गरेको यूहन्नालाई पनि जब अन्तिम 2 दिन अगाडि यो छोरीले आफ्नो आँसुले भिजाएर अत्तरले खनायो, तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभन्दा सबैभन्दा पहिलो मेरी मरियममा कसलाई भेट्यो प्रभुले? यो मरियमलाई भेट्यो, मरियम मग्दलिनीलाई भेट्यो, पापी स्त्री हो। अनि यो व्यक्ति के थियो भने त्यति बेलासम्म सबैले यदि मैले माया गर्छु भने यीशुलाई मात्रै गर्छु, मेरो कोही पनि त छैन, अनि मैले माया गर्ने पनि यीशुलाई कसैले लग्यो क्यारे, कहाँ राखिदियो तपाईँलाई थाहा छ भनेर सोध्दै जाँदा चाहिँ यीशुलाई नै सोध्न पुगेको छ। अनि रब्बुनी भनेको छ, नामले जब बोलायो मरियम भन्दाखेरि त उसको आँखा सट्ट खोल्यो। आमेन। अनि झ्याप्पै अँगालो हाल्न जाँदाखेरि होइन, नटच गर मलाई, टच नगर, मैले अरू पनि किन येशू ख्रीष्ट, मलाई थाहा छ, मैले अस्ति यसो बाइबल पढ्दै गर्दा किन येशू ख्रीष्ट खासमा बौरी उठेछ सिधै पिता कहाँ जान पर्ने हो नि त, होइन? बाबु कहाँ जानु पर्ने हो नि त, हे पिता मैले तपाईँको इच्छा पुरा गरेँ हेर्नुहोस् त भनेर उहाँले भनेको हो नि त, सिधै पिता घर जानुपर्ने नि। तर वास्तवमा किन थाहा छ किन आउनुभएको अरे? मलाई पवित्र आत्माले भनेको। बाइबल पढ्नुहोस् तपाईँले, किन आउनु भएको छ बाइबलमा थाहा छ। पत्रुसलाई एउटा कुरा भन्न, प्रभु एउटा कुरा भन्न आएको, पत्रुस अब तैँले मेरो भेडाहरूलाई खुवाउनु है। आमेन। तैँले मलाई माया गर्छस् भने मेरो भेडाहरूलाई खुवाऊ है। हालेलुया। जो व्यक्तिले सबैले भन्दा बेसी माया गर्छ नि, त्यो व्यक्तिको चाहिँ प्रभुपट्टि एउटा कार्य प्रकट हुन्छ, साँच्चै भुडुल्कै फुटालिदिन्छ। केही पनि मेरो निम्ति किम्ती कुरा केही पनि छैन।
भनेर दिन थाल्छ प्रभुको लागि। पृथ्वीमा के चाहिँ छ र जसले प्रभुलाई हामीले आकर्षित बनाउन सकौँ? केही पनि त छैन, केही पनि। प्रभुले के भन्नुभएको छ? सुन त मेरै हो, चाँदी मेरै हो। हाग्गै 2:8 सर्वोच्च स्वर्ग त परमप्रभु हो, तर पृथ्वी त मैले मानिसलाई पो दिएको हो त। के कुराले मलाई मोहित गर्ने? हेर्नुहोस् त, जब तपाईँ भित्र भित्र प्रभुको माया छ, त्यो कुराले चाहिँ प्रभुको नजिक लान्छ। सबैभन्दा पापी भनेर मान्छेले छिछि गरेको छोरी एक दिन प्रभुको नजिक पुगे। मलाई लाग्छ, म यो कुरा पनि भनिदिन्छु, पृथ्वीमै सबैभन्दा दुलहीको लेभलमा सबैभन्दा पहिलो पटक सिँगारिने चाहिँ त्यही छोरी थियो होला। आमेन। प्रभुको हृदयलाई खिच्ने। आमेन। आउनुहोस् हामी यति बेला प्रभुमा हामी फर्किन थालौँ। कसैले कसैलाई पनि तपाईँले नसोच्नुहोस् यति बेला, मेरो सम्बन्ध प्रभु तपाईँसँग छ। एउटै घुम्टो भित्र तपाईँ र म। फरिसीहरूले यो छोरीलाई, यो त पापी नै हो, यदि उहाँ अगमवक्ता हो भने त थाहा पाउनु पर्ने भनेर भन्दै थियो। र प्रभुले त्यो छोरीको लासलाई ढाकिदिनु भयो। प्रभु उभिदिनु भयो त्यो छोरीको पक्षमा। तपाईँले यो सोचिराख्नु भयो होला, म त पापी छु, मैले यो गल्ती गरेँ। होइन, तपाईँ फर्किनुहोस् प्रभुमा। प्रभु तपाईँको पक्षमा जब उभिन्छ, तपाईँको दोषहरू सबै मेटिन्छ। तपाईँको पाप चाहिँ त्यो छोरीले अत्तर प्रभुको शरीरमा खनायो। त्यो उसको खासमा उसको व्यभिचारको त्यो एउटा प्रतीक थियो, उसको पापको त्यो चिन्ह थियो। तपाईँ र मेरो पनि त्यो पापहरू, तपाईँको दुर्बलताहरू, तपाईँको रोगहरू अब हामी येशूमा खनाउँ, हामी नयाँ हुन थालौँ। येशूलाई खनाइदिउँ हाम्रो सबै घमण्डहरू। Thank you, Jesus. हृदय खिचेर ल्यायो जीवन दिने मायाले मलाई, म बनिँदै गर्दा नै चिन्नुभयो मायाले मलाई, म बनिँदै गर्दा नै देख्नुभयो मायाले मलाई। यदि साँचो माया गर्ने कोही छ भने तपाईँलाई येशू मात्रै हो। उहाँको मायाले चाहिँ हाम्रो सबै कुराहरू नयाँ हुन थाल्छ। पृथ्वीमा मानिसले गल्ती गर्छ, तर त्यही गल्तीहरू, त्यही श्रापहरू, त्यही पापहरू, त्यही रोगहरू, त्यही बिमारहरू, त्यही कमजोरहरूलाई प्रभुले लिन आउनुभयो। अनि हाम्रो दुःख, हाम्रो कष्ट उहाँमाथि पर्यो। उहाँको रूप कुरूप थियो, मान्छेले हेर्न सक्दैन थियो। उहाँमा त्यस्तो सुन्दरता केही पनि थिएन। तर उहाँ त हाम्रो लागि छेडिनु भयो, उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो पाप उहाँमाथि पर्यो। हामी धर्मी बनोस् भनेर उहाँ हाम्रो लागि पापी